म ग्रेटर नेपालको नेसनलिस्ट फ्रन्टको अध्यक्ष, ग्रेटर नेपालको अभियन्ता, मैले सरिता गिरीलाई सन्देश दिइसकेको छु कि उसले घर बेच्नको निमित्त तयार भएर बसोस्। त्यस्तो आइमाई मान्छे हामीलाई चाहिँदैन। ऊ चाहिँ घरको सामान चोरेर माइत पुर्याउने मान्छे हो क्या त्यो सरिता गिरी भन्ने। तर उसले त्यो गिरी थर प्रयोग गरेर त्यसको दुरुपयोग पनि गरिरहेको छ कि आफूलाई नेपाली देखाएर के अरे थरले नेपाली देखाइदिने अनि कामले इन्डियाको लागि काम गर्ने। नेपालमा हाम्रा 1 करोड नागरिक छन्, तिनको हित सोच्नु, तिनको पक्षमा बोल्नु, तिनको बारेमा चिन्ता गर्नु हाम्रो दायित्व हो। भनेपछि अब 1 करोडले त नागरिकता पाएर बसिरहेको छन् त्यसो भए नेपालमा। म चाहिँ अब श्रीमती अब कुनै नाम राखौँ न, ज्योत्सना नेपाल भनौँ म आफैलाई थिएँ भने सरिता गिरीको चुल्ठोमा आज मेरो हात हुन्थ्यो। त्यो कुरा सरिता गिरीले सोचे हुन्छ। अब लकडाउन पछि कुनै न कुनै स्वास्नी मान्छे जान्छन् त्यहाँ। सभामुखको एउटा अधिकार छ कि त्यस्तो गरेको, त्यस्तो अनुशासनहीन र राष्ट्रको एकता र अखण्डता विरुद्ध बोलेको व्यक्तिलाई उहाँले 1 महिना 2 महिना अथवा यो संसद चलेको अवधिभरि पनि निलम्बन गर्न सक्नुहुन्छ।
ल, एउटा महत्त्वपूर्ण अन्तर्वार्ताका लागि हामी छौँ। ग्रेटर नेपाल अभियानका संयोजक फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज पनि परराष्ट्र मन्त्रालय जानुभयो अरे तपाईँ विशेष कामका लागि भनेर हामीले बाहिर कहीँ हल्का सुन्यौँ।
हजुर।
किन जानुभयो, प्रयोजन के थियो, के भयो त्यहाँ, अलिकति त्यहाँ सुरु गरौँ न कुराकानी चाहिँ त्यहाँबाट।
परराष्ट्र मन्त्रीलाई एउटा ज्ञापन पत्र बुझाउन हामी गएका थियौँ भन्नु पऱ्यो, बुझायौँ।
के विषयमा थियो त्यो चाहिँ?
विषय चाहिँ के भने 1947 को नोभेम्बर 9 मा Nepal, United Kingdom, Great Britain र इन्डियाका बिचमा चाहिँ यो गोर्खा ट्रुप्सको बारेमा चाहिँ एउटा एग्रिमेन्ट भएको छ कि। अनि त्यो एग्रिमेन्ट अनुसार अब केही सैनिक अहिले बेलायतमा गोर्खा सैनिक छन् र अधिकांश अथवा सङ्ख्यात्मक हिसाबले चाहिँ बेलायतमा भन्दा निकै बढी चाहिँ अब इन्डियामा छन्। अनि इन्डियामा रहेको त्यो गोर्खा सेना चाहिँ इन्डियाले अब चिन विरुद्ध 1962 मा पनि प्रयोग गर्यो, डोकलाममा पनि भएको द्वन्द्वमा पनि 2 पटक प्रयोग गरिसक्यो, लद्दाखमा पनि अहिले भइरहेको जुन केही समय यता जुन द्वन्द्व छ त्यसमा पनि अब गोर्खा सैनिकलाई फ्रन्ट लाइनमा राखेको भन्ने कुरा आयो। अनि अब पाकिस्तानमा त 4-5 पटक नै उसले चाहिँ यो ठुल्ठुला युद्धमै प्रयोग गरिसक्यो र त्यो लाइन अफ एक्चुअल कन्ट्रोल भन्ने हुन्छ उनीहरूको, त्यसमा पनि अब त्यो सीमारेखा चाहिँ हेर्ने कुरामा पनि त्यहाँ गोर्खा सैनिक नै प्रयोग गरेको छ। श्रीलङ्कामा पनि प्रयोग गर्यो, बङ्गलादेशमा पनि प्रयोग गर्यो। त्यो यसरी चाहिँ जुन उसका शत्रु राष्ट्र अथवा चाहिँ उसको स्वार्थका निमित्त उसले चाहिँ गोर्खा सेना प्रयोग गर्दाखेरि चाहिँ हाम्रो मित्रताको चाहिँ दाउमा पऱ्यो कि चिन हाम्रो चाहिँ मित्र राष्ट्र हो, छिमेकी पनि हो। अनि उसको विरुद्ध हाम्रा दाजुभाइ चाहिँ किन त्यहाँ हान्ने, किन के अरे पाकिस्तानलाई हान्ने, त्यो चाहिँ हाम्रो कुरा थियो।
हाम्रा दाजुभाइले किन चाहिँ चिन विरुद्ध हान्ने, किन बङ्गलादेशलाई हान्ने, किन अर्को देशलाई हान्ने, हाम्रो इन्डियन सेना नै हान्नु लगाएन भन्ने कुरा बोकेर जानुभयो आज।
4 सूत्रीय माग थियो। त्यसमा एक नम्बरमा त यो गोर्खा भर्ती सम्बन्धी प्रावधान नै रद्द गर्नु पऱ्यो भन्ने छ होइन, एउटा चाहिँ। र अर्को चाहिँ खारेज गरिदिने होइन।
त्यो व्यवस्थै खारेज गरिदिनु पर्यो गोर्खामा भर्ती गर्ने।
अब के भने राज्यले आवश्यक ठान्छ भने अब द्विपक्षीय रूपमा नेपाल र बेलायतको छुट्टै, नेपाल र इन्डियाको छुट्टै। तर के भने अब अहिलेको जमानामा आफ्ना मान्छे चाहिँ सन्धि गरेर बेच्ने कुरा त लाजमर्दो कुरा हो नि त। तपाईँले सेक्युरिटीको कुरा गर्नुहुन्छ भने कति मान्छेहरू चाहिँ अरबमा सेक्युरिटी गार्डको रूपमा काम गरिरहेछन्, अब सिङ्गापुरमा छन्, ब्रुनाईमा छन्, हङकङमा छन् होइन। अब त्यो आफ्नो ढङ्गले स्वतन्त्रतापूर्वक गरिरहेका छँदैछन्, तर चाहिँ सङ्गठित रूपमा, योजनाबद्ध रूपमा मान्छे यहाँ आएर भर्ती गरेर, लाइन लगाएर, छाती नापेर, हाइट चाहिँ मिलाएर, जनजाति अथवा चाहिँ जातीय त्यो एउटा ऊ मिलाएर चाहिँ जुन ढङ्गले हाम्रा चाहिँ नेपाली दाजुभाइहरूलाई हाम्रा मित्र राष्ट्र विरुद्ध लडाउने र अर्को एकदम डरलाग्दो र दुःखलाग्दो कुरा चाहिँ के भने हामीले त्यहाँ मेमोरेन्डममा पनि त्यो कुरा उल्लेख गरेका छौँ। त्यहाँ पाकिस्तानसँग भिडन्तमा गोर्खा सैनिक मारिन्छ। अब यसपटक चाहिँ लद्दाखमा के भयो त्यो जानकारी छैन, तर के भने पटक पटक चाहिँ अब पाकिस्तानसँगको भिडन्तमा चाहिँ गोर्खा सैनिकहरू मारिएको हामीले न्युज सुनिरहेका छौँ। तिनको लास पनि ल्याउन दिँदैन कि यहाँ साना छोराछोरी होलान्, आफन्त छन्, मामा छन्, काका होलान्, अनि उनीहरूले अन्तिममा आफ्नो छोरोको, भान्जोको, नातिको अनुहार पनि हेर्न नपाउने यस्तो दयनीय अवस्थामा पुर्याएर चाहिँ जुन अमानवीय कार्य गरिरहेछ इन्डियाले, यो रोक्नु पर्यो नेपालले चाहिँ, र हाम्रो मित्र राष्ट्र विरुद्ध प्रयोग गर्न पाइँदैन भन्नु पर्यो भनेर हामी चाहिँ त्यहाँ गएका हौँ।
त्यो माग लिएर जानु।
हजुर
यो चाहिँ खालि सन्दर्भले आज तपाईँले गर्नुभएको काम भएर हामीले सुरुवातमा त्यो विषयमा कुराकानी गऱ्यौँ। अब अर्को विषयमा हामी प्रवेश गरौँ। अर्को विषय चाहिँ अहिले यही नेपालको नक्सालाई संविधानका अनुसूचीमा समावेश गर्नका लागि एउटा प्रक्रिया चलिरहेछ।
हजुर
यसै बिचमा नेपालको संसदमा कता कता इन्डियन संसद हो कि भने चाहिँ झझल्को दिने गरी विभिन्न मान्छेहरूले हिन्दी भाषामा रन्काइरहनु भएको छ त्यहाँ सम्बोधनहरू, र उहाँहरूले त खुलेआम यो लिम्पियाधुरा त नेपालको हुँदै होइन भनेर पनि फेरि पनि बोलिसक्नु भएको छ। त्यसलाई चाहिँ तपाईँको धारणा के छ? यसलाई त तपाईँले निकै गहिरो ढङ्गले हेरिरहनु भयो होला, यस उप के छ तपाईँको भन्नु?
हजुर। अब यो चाहिँ तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ अब यो अलिक पुरानो विषय भए पनि यो हामीले उठाइराखेको चाहिँ अहिले सिमानाको कुरा हाम्रो नक्सामा चाहिँ अब लिम्पियाधुरा राखेपछिको सन्दर्भलाई जोड्दाखेरि चाहिँ तत्काल नयाँ जस्तो देखियो। तर के भने हिन्दी भाषा चाहिँ हाम्रो संसदमा बोलेको त नयाँ होइन, पुरानै हो होइन।
पुरानै हो भनेको त्यसलाई फेरि एकचोटि पुनर्ताजगी बनेर यसका नियतमाथि छलफल त हुन थाल्यो।
तर अहिले चाहिँ यो किन चर्चामा आयो अथवा किन चाहिँ मान्छेको चाहिँ ध्यान त्यतापट्टि आकृष्ट भयो भन्नुहुन्छ भने त्यो सरिता गिरी भन्ने एकजना भारतीय आप्रवासी जसको चाहिँ नेपालको गिरी सर भएको मान्छेसँग विवाह भएको, अब मैले सुनेअनुसार उसको चाहिँ डिभोर्स पनि भइसकेको छ। अब
दिवस मात्र होइन, श्रीमानको मृत्यु पनि भइसकेको छ।
ए अनि खर अब उसले चाहिँ त्यो अब डिभोर्स भएको हो भने त्यो गिरी थर नै प्रयोग नगरे पनि हुने होइन, डिभोर्स भएपछि त त्यसै पनि अब त्यो उसको स्वतन्त्रताको कुरा भयो। तर उसले त्यो गिरी थर प्रयोग गरेर त्यसको दुरुपयोग पनि गरिरहेको छ कि आफूलाई नेपाली देखाएर के अरे थरले नेपाली देखाइदिने अनि कामले इन्डियाको लागि काम गर्ने। म यो विषयमा अलिकति कुरा जोड्न चाहेँ होइन।
जो एकदम जोड हुन्छ तपाईँ।
एकजना पत्रकार, खास गरी साहित्यिक पत्रकार, तर के भने अरू पत्रकारहरूसँग पनि निकै नजिकको सम्बन्ध हुनुभएको, तर दिवंगत भइसक्नुभयो। मैले उहाँलाई भेट्दाखेरि उहाँको नाम मदनदेव भट्टराई, उहाँ रत्नश्री भन्ने पत्रिकाको सम्पादक पनि हुनुहुन्थ्यो। उहाँले मलाई एकपल्ट के भन्नुभयो भने उहाँसँग चाहिँ 7 सालको क्रान्ति, त्यसमा चाहिँ इन्डियनहरूको चाहिँ भूमिका बदनियतको विषयमा कुरा भयो। कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने त्रिभुवन दिल्लीमा बसेर दिल्ली सम्झौता भइसकेपछि जब काठमाडौँ फर्किए त्यति बेला नेहरूले चाहिँ 100 इन्डियन फ्यामिलीलाई चाहिँ पुरा खर्च वर्च भनेको यहाँ नेपालमा जग्गा जमिन किन्न, घर बनाउन, गाडी किन्न र अरू काम पनि गर्नको निमित्त समेत पैसा दिएर 100 फ्यामिली
100 परिवार त्यतिखेर नेपाल पठायो
परिवार पठाएको। त्यसको उद्देश्यको काम के हो भन्दाखेरि नेपालीहरूलाई भारत परस्त बनाउनको निमित्त भूमिका खेल्ने। अर्थात् इन्डियासँग कहाँ सक्नुहुन्छ तपाईँहरू, इन्डियाले जे भन्छ त्यो मान्नुपर्छ, इन्डियासँग तपाईँहरू भिडन्त गर्न सक्नुहुन्न, रोटीबेटीको सम्बन्ध छ, हाम्रो चाहिँ धर्म पनि एउटै हो, संस्कृति पनि एउटै छ।
भने चाहिँ बनाउनको लागि, त्यो माहौल बनाउनको लागि, प्रोपोगन्डा क्रिएट गर्नको लागि, हाम्रो मानसिकतालाई कमजोर बनाउनको लागि,
त्यसरी बनाउनको लागि त्यो क्रिएट गर्नको निम्ति र हामीले मानसिकता कमजोर बनाउनु र हामीले त्यतापट्टि है ठिकै हो नि त भनेर अभ्यस्त बनाउनको निमित्त त्यसलाई पठाइएको थियो बनाइरहनको लागि त्यो भूमिका उनीहरूको।
उसलाई ठुल्दाई बनाइरहनको लागि त्यहाँबाट कुराकानी सुरु भयो। अब यसको लेटेस्ट भर्सन सरिता गिरीहरूसम्म आइपुग्दाखेरि जसरी उनीहरूले खुलेआम जे गतिविधिहरू गरिरहेछन् नि,
अनि लेटेस्ट भर्सन चाहिँ अब सरिता गिरीसम्म आइपुगेपछि के देखियो भनेदेखि अब अर्को पनि सन्दर्भ जोडौँ, धेरै पुरानो होइन, अहिले चाहिँ अब उहाँ अहिले इन्डियाको रक्षा मन्त्री हुनुहुन्छ, मलाई लाग्छ उहाँ राजनाथ सिंह पहिले गृहमन्त्री होइन त अघिल्लो कार्यकालमा।
अघिल्लो कार्यकालमा गृहमन्त्री हुनुभयो।
उहाँले एकपल्ट के बोल्नु भने नि गृहमन्त्री हुँदा, नेपालमा हाम्रा 1 करोड नागरिक छन्, तिनको हित सोच्नु, तिनको पक्षमा बोल्नु, तिनको बारेमा चिन्ता गर्नु हाम्रो दायित्व हो भनेपछि अब 1 करोडले त नागरिकता पाएर बसिरहेको छन् त्यसो भए नेपालमा। त्यो त राजनाथ सिंहले आफैले भनेको, सरकारी व्यक्ति त्यो पनि गृहमन्त्रीको चाहिँ आसनबाट उसले बोलेको होइन। अनि त्यसैभित्र पर्ने हो सरिता गिरी। हामीले के भन्छौँ भने अब नेपालको तराईमा दुई प्रकारका मान्छे बस्छन्, यद्यपि पहाडे मूलका पनि बस्छन्, तर पहाडे मूलका मान्छे जो पहाडबाट बसाइँ सरेर तराई गए र त्यहीँ बसेका चाहिँ आदिवासी विभिन्न चाहिँ जात जातिका मान्छेहरू जो आदिवासीका रूपमा बसेका छन्, एक थरी ती मान्छे, अर्को थरी चाहिँ इन्डियाबाट नेपालमा आएर पैसा दिएर अथवा जसरी भए पनि नेपालको प्रशासनलाई किनेर गलत किसिमको चाहिँ विवरण पेस गरेर जसरी भए पनि नागरिकता लिएका मानिसको सङ्ख्या राजनाथ सिंहको भनाइअनुसार 1 करोड भइसक्यो।
1 करोड भारतीयहरू नेपाली नागरिकका रूपमा कागजमा नेपाली छन्, मन मुटुमा इन्डियनहरू छन्।
त्यो मैले बोलेको होइन, त्यो मैले होइन, राजनाथ सिंहले भनेको कुरा म दोहोऱ्याइरहेको छु। इन्डियनहरू छन् 1 करोडको सङ्ख्यामा होइन, उसले भनेअनुसार।
1 करोडको सङ्ख्यामा अहिले पनि नेपालमा। उनले भनेअनुसार त्यो साँचो हुन्छ।
र आज
नेपालले त्यसको कुनै प्रतिवाद गरेको थियो त्यतिखेर कि के थियो? के स्मरण छ तपाईँलाई?
कसरी गर्छ हाम्रा यावत नेताहरू ती इन्डियनहरूलाई नागरिकता दिन तछाड पछाड गरेका थिए।
डोर टु डोर क्याम्पेन गरेर चाहिँ नागरिकता बाँडिएको छ। संसारमा नेपालमा मात्रै हो त्यस्तो भएको।
क्याम्प खडा गरेर घुम्ती शिविर राखेर नागरिकता बाँड्ने भयो होइन, 500 1000 रुपियाँ रेट भन्ने पनि थियो त्यतिखेर।
हजुर। अनि उता रक्सौलतिर अथवा चाहिँ उता के अरे लखनऊतिर चाहिँ हिन्दीमा कार्टुन आएको थियो, यहाँ नेपाली नागरिकता मिल्ता है खरिद के एक केजी लाने भए एक केजीमा चाहिँ कतिवटा हुन्छ त्यो लिएर गयो, भरेर चाहिँ उसले लियो।
एनसेलको सिम पाए जस्तो।
यहाँ त यतातिर हाम्रा नेपालका चाहिँ कर्मचारीहरूले त्यो मिलाइदिन्छन् अथवा चाहिँ कसैले चाहिँ उजुर गरेर आयो भने यो त रेकर्डमै छ नि भनिदिने, कसले रेकर्ड हेरिरहन्छ।
खास गरी अहिले यो पछिल्ला कुराका कडी चाहिँ एउटा हिन्दी भाषामा सम्बोधन गरेको भन्ने विषय छ। अर्को विषय चाहिँ कहाँबाट सुरु भयो भने उहाँले लिम्पियाधुरा सहितको भूमि नेपालले समावेश गरेर नक्सा प्रकाशन गर्दै गर्दा भारतसँग स्वीकृति लिनुपर्छ या उसँग छलफल गर्नुपर्छ भन्ने शब्द बोल्नुभयो।
होइन, हो ठिक छ। त यहाँ अब के भने सरिता गिरी भन्ने बदनियतपूर्ण ढङ्गले प्रस्तुत भइरहेकी भारतीय आप्रवासी
इन्डियन चेली भन्दा चित्त दुख्छ फेरि उहाँलाई। तपाईँले आज नयाँ शब्द प्रवेश गर्नु बोल्नुभयो।
होइन, ऊ त के भने हामीले नरुचाएकी बुहारी हो। अब ऊ चाहिँ के भने यहाँ आएर हिन्दीमा ससुराल भन्छन् होइन, यहाँ त आफ्नो घर भयो, उसको घर त इन्डिया हो, माइती घर चाहिँ। ऊ चाहिँ घरको सामान चोरेर माइत पुर्याउने मान्छे हो क्या त्यो सरिता गिरी भन्ने। मैले त्यो पनि फेसबुकमा मैले हालिसकेको छु होइन। अब उसले चाहिँ अब नेपालको लिम्पियाधुरा चाहिँ नक्सामा राख्न हामीले इन्डियालाई सोध्नुपर्ने? सरिता गिरीलाई म तपाईँको टेलिभिजन च्यानल मार्फत भन्न चाहन्छु, इन्डिया भन्ने जुन उसको माइती देश हो नि, त्यो 1947 अगस्त 15 मा बेलायतको के अरे कोखबाट जन्मिएको। ब्रिटिस पार्लियामेन्टले 1947 जुलाई 18 मा ब्रिटिस के अरे जुन पार्लियामेन्टबाट इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास भयो संसदबाट। त्यहाँ के भनियो भने 1947 को अगस्त 14 मा पाकिस्तान बन्नेछ र 1947 को अगस्त 15 मा इन्डिया भन्ने मुलुक बन्नेछ। 12 बजेभन्दा अगाडि पाकिस्तान बन्यो, 12 बजेभन्दा पछाडि 12 बजेर 1 मिनट जाँदाखेरि चाहिँ इन्डियाको घोषणा भयो होइन। अनि 47 मा जन्मिएको करिब 73 वर्ष लगभग पुगेको मुलुकले नातिले हजुरबालाई, हजुरबा तपाईँको खेत त उ त्यहाँसम्म पर्छ नि सिमाना भन्न मिल्छ? अनि त्यो सरिता गिरी भन्ने बदमासलाई त्यो फटाई त्यसको दुर्वाच्य सुन्दाखेरि मैले त अर्को पनि कुरा भनिसकेँ। एकजना पत्रकारले मलाई घर चाहिएको छ भनेर चाहिँ ट्विटरमा हालेछ। मैले उसलाई के भन्थेँ भने भाइ त्यो सरिता गिरी भन्नेको लकडाउन पछि तपाईँ घर किन्नुहोस् न, हामी मिलाइदिन्छौँ भनेको थिएँ कि। म ग्रेटर नेपालको नेसनलिस्ट फ्रन्टको अध्यक्ष, ग्रेटर नेपालको अभियन्ता, मैले सरिता गिरीलाई सन्देश दिइसकेको छु कि उसले घर बेच्नको निमित्त तयार भएर बसोस्, त्यस्तो आइमाई मान्छे हामीलाई चाहिँदैन होइन। त्यो हाम्रो देशको भूभागलाई अनि उसको नरेन्द्र मोदीलाई उसको बाजेलाई सोधेर हामीले चाहिँ नक्सा बनाउनु पर्ने? हाम्रो जमिन किन राख्यो त नरेन्द्र मोदीले? त्यो जवाब दियोस् त सरिता गिरीले। तपाईँले सोध्नु भएन त्यसलाई?
उनी त्यसरी खुलेआम बोलिरहेकी छन्। यसै बिचमा अर्को एकजना मान्यज्यूले खास गरी नेकपाको गङ्गा चौधरीले त्यसको बारेमा प्रतिक्रिया दिनुभयो कि नेपालको संसदमा पनि इन्डियन चेलीको दादागिरी बढ्न थाल्यो, यही शब्द बोल्नु भएको थियो उहाँले सदनमा।
हो।
र मेरै टेलिभिजनमा मसँगैको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने उनीहरू त्यहाँ हिन्दीमा यी शब्दहरू बोलिरहँदाखेरि मेरो त रगत उम्लिएर आउँछ, यदि म संसदको पदमा थिइनँ, त्यो गरिमामा म थिइनँ भने सायद म भौतिक रूपमा पनि आक्रमण गर्थेँ होला भन्ने त्यो भावमा उहाँ मसँग बोल्नुभयो र उहाँले भन्नुभयो नेपालको संसदभित्रै इन्डियन जासुसहरू छन्, त्यो पनि डबल नागरिकताधारीहरू भन्ने शब्द बोल्नु भएको थियो।
हजुर।
त्यस उप संसदमा एकदम ठुलो वितण्डा भयो। उहाँहरूले एक पछाडि अर्को लाइन लगाएर सरिता गिरीदेखि अर्को अग्रहरी भन्ने मान्नेदेखि अन्य विषयले पनि पटक पटक बोल्नुभयो र उहाँलाई माफीदेखि कारवाहीसम्मको माग गरेर जुन चिजहरू गरिरहनु भएको छ, यसमा तपाईँको भन्नु के छ?
होइन, डबल नागरिकताधारी त मैले एकपटक चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट फर्मुला मन्सुर भन्ने व्यक्ति मन्त्री भए, सायद श्रम मन्त्री जस्तो लाग्छ मलाई होइन।
श्रम मन्त्री बने।
मैले त्यही बेला स्ट्याटस लेखेको थिएँ, किनभने 2039 सालमा म बारा जिल्लामा गएको थिएँ। म एउटा चाहिँ साप्ताहिक पत्रिका घटना र सरी राष्ट्रपुकार भन्नेमा काम गर्थेँ त्यही बेलामा। अनि म चाहिँ त्यहाँ मलाई पठाइएको थियो त्यहाँ पैसा उठाउनुको निम्ति, त्यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ पत्र पत्रिका पठाइन्छ, अनि त्यहाँ चाहिँ 2-4 महिना 5-6 महिनापछि चाहिँ पैसा उठाएर ल्याउनुको निमित्त अनि म त्यहाँ चाहिँ कर्मचारी भएको हुनाले म एकपल्ट त्यहाँ गएँ। अनि मलाई फर्मुला मन्सुरलाई भेट्नु भनेको थियो। फर्मुला मन्सुरलाई भेटेपछि उहाँले भन्नुभयो, म चाहिँ मेरो घर चाहिँ पारिपट्टि हो, नेपाल चाहिँ मेरो मामा घर, म यतै पढ्न आएँ, पढ्दा पढ्दै राजनीति गरेँ, अब नेपाली काङ्ग्रेसमा छु, अब यतै बिताउने भएँ होइन।
यतै नागरिकता पाएँ, यतै मन्त्री बने
अनि मैले त उहाँलाई भोगेको हो नि त, मैले आफै डायलग गरेको नि त।
भनेको अहिले पनि नेपालका संसदभित्र इन्डियन जासुसहरू, डबल नागरिकताधारीहरू मान्नेको लोगो लगाएर छन्, यो कुरा साँचो हो।
छन्, एकदम साँचो। त्यो नेकपा माओवादीभित्र पनि थिए, नेकपा एमालेभित्र पनि थिए, नेपाली काङ्ग्रेसभित्र पनि छन्।
र
नेकपामा चाहिँ थिए भन्नुभयो, काङ्ग्रेसमा चाहिँ छन् भन्नुभयो नि, दुइटैमा छन् नि होइन? अहिले पनि मतलब हिजो थिए अहिले पनि छन् कि छैन?
होइन थिए भनेको चाहिँ मैले चाहिँ होइन नेकपा एमाले र नेकपा नेपाल कम्युनिस्ट पार्टी चाहिँ एक भयो नि त।
ए भनेको तिनीहरू अहिले हिजो थिए अहिले छन्।
अब अहिले छन्, दुइटा एक भएपछि पनि छन्।
ए मधेसवादीमा मात्र जो मान्छेले आरोप लगाउँछ नि सरिता गिरीहरू मात्र होइन कि अन्त पनि छन्, दौरा सुरुवाल लगाउने मान्छेहरू पनि छन्।
अन्त पनि छन् छन् छन्। होइन, दौरा सुरुवाल लगाएर भारतको पक्षमा सोच्ने त हाम्रा प्रधानमन्त्रीहरू नै, पूर्व प्रधानमन्त्रीहरू नै छन्। हेर्नुहोस्, नेपालको सीमावारीका जनताको बारेमा नसोचेर सीमापारीका जनता र सीमापारीको सरकारको बारेमा चिन्तित हुने पूर्व प्रधानमन्त्रीहरू हामीसँग छन् अहिले पनि। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू नभनौँ, सांसद छन्।
अब इन्डियन चेलीको, खास गरी इन्डियन चेलीको दादागिरी भन्ने शब्दले चाहिँ मलाई यति धेरै पिन्च पर्छ भन्छ नि, साह्रै पिन्च परेछ। अनि उहाँले त्यो त्यस उप विरोध गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ पिन्च पर्छ कि पर्दैन?
कसको पर विरोध गर्दा
होइन, उहाँका गतिविधिहरू देखिरहँदा चाहिँ पिन्च पर्छ कि पर्दैन?
कसको?
सरिता गिरीहरूका रवैयाहरू जे छन् मलाई चाहिँ त्यो शब्द बोल्दा पिन्च पर्ने
होइन, सरिता गिरीको बारेमा चाहिँ गङ्गा चौधरीले जे बोल्नुभयो नि, म पनि त्यस्तै फिल गरिरहेको छु। यदि म स्वास्नी मान्छे भएको भए अहिले मेरो हात सरिता गिरीको चुल्ठोमा हुन्थ्यो। म लोग्ने मान्छे भएँ, त्यसो गर्न मिलेन। पुरुषले के अरे स्वास्नी मान्छेमा चाहिँ छोयो भन्ने पनि अब त्यो अर्कै किसिमको चाहिँ मुद्दा चल्छ होइन।
पर्दा फेरि अनर्थ लाग्ला।
तर यदि म चाहिँ अब श्रीमती अब कुनै नाम राखौँ न, ज्योत्सना नेपाल भनौँ म आफैलाई थिएँ भने सरिता गिरीको चुल्ठोमा आज मेरो हात हुन्थ्यो। त्यो कुरा सरिता गिरीले सोचे हुन्छ। अब लकडाउन पछि कुनै न कुनै स्वास्नी मान्छे जान्छन् त्यहाँ।
भनेको पुरुष फणिन्द्र नेपालले नमिले पनि अरू कोही स्त्री डटले त्यो गर्नुपर्छ भन्ने मान्यता चाहिँ फणिन्द्र नेपालको होइन, गर्छन् भन्ने।
हजुर, होइन, गङ्गा चौधरीलाई त्यो फिल भयो नि त। उहाँ सांसद हुनुहुन्थेन भने उहाँले के गर्नु हुँदो रहेछ, त्यो त उहाँले भनिसक्नुभयो। त्यस्तो सोच्ने कति नेपालीहरू होलान्। ए नेपालमा बसेर नेपालको अक्सिजन लिएर, नेपालको पानी पिएर, नेपालको के अरे जमिनमा उब्जेको चाहिँ सागसब्जी र धानबाट चामलको भात खाएर अनि नेपाल विरुद्ध अनि भारतको पक्षमा गुणगान गर्ने के अधिकार छ सरिता गिरीलाई?
अरू मान्छेले किन प्रतिवाद गर्दैनन्? उहाँको पार्टी किन बोल्दैन? अरू पार्टी किन बोल्दैनन्?
नुन खाएको छ, नुन खाएको छ नि त।
बोल्दै बोल्दैनन्। यो विषय किन बोल्दैन? नुन खाएर होइन भने त उयो खुट्टी देख्दै चाल पाइयो भनेको यी सबै नेताहरूको आङ्ग्रा भुँडी सबै देखेर यिनीहरूको हुत्ती ह्याउ भन्छ नि, सबै नापेर जाने बुझेको नि उनले यो बोलिरहेको रहेछ नि त।
अहिले नुन खाएको छ उतापट्टिबाट।
त्यसो भए
लोककथामा नि तपाईँले पढ्नुभएको होला, राक्षसहरूको प्राण नि कुनै ठाउँमा राखेको हुन्छ कि, कुनै परेवामा अथवा थुरेर राखेको हुन्छ, अथवा कुनै चरामा, अथवा कुनै चाहिँ बारुलो जस्तो चाहिँ यो कीट पतङ्गमा। अनि त्यो कुरा थाहा पायो भने त्यसलाई गएर मारिदियो भने त्यो राक्षस मर्छ भने जस्तै धेरैजसो सांसदहरू र मन्त्रीहरूको कनेक्सन सरिता गिरीको जहाँ छ उनीहरूको पनि त्यहीँ छ। त्यस कारणले उनीहरू बोलेनन्।
बोल्न नहुने अवस्थामै उनीहरू छन्, त्यस कारणले बोलिरहेको छैनन् होइन त।
होइन,
नभए यस्तो एउटा सामान्य अवस्थाको कुराकानी गरौँ न।
बोल्यो कि पोल्यो भन्ने एउटा भनाइ छ नि।
एउटा माननीय सांसदको लोगो जसले लगाइरहेछ उनले खुलेआम नेपाल विरोधी अभिव्यक्तिहरू सार्वजनिक रूपमा त्यो सदनबाट पनि अन्य सार्वजनिक सञ्चार माध्यमहरूबाट पनि गरिरहेछन्,
मलाई चाहिँ हेर्नुहोस्, तपाईँले यो प्रश्न गरिरहँदा नि मेरो दिमागमा एउटा कुरा के आइरहेछ भने सभामुखको एउटा अधिकार छ कि त्यस्तो गरेको, त्यस्तो अनुशासनहीन र राष्ट्रको एकता र अखण्डता विरुद्ध बोलेको व्यक्तिलाई उहाँले 1 महिना 2 महिना अथवा यो संसद चलेको अवधिभरि पनि निलम्बन गर्न सक्नुहुन्छ,
तर गर्नुहुन्न,
गर्नुहुन्न?
गर्ने भएको छैन होइन त।
सङ्केतै देखाउनु भएको छैन। माननीय सांसदज्यू, तपाईँ चाहिँ राम्रो शब्द बोल्नु होला भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ हिजो कि अस्ति, मर्यादित भाषामा बोल्नु होला, माइक काट्नु पऱ्यो भन्ने सुने मैले, सुन त।
मर्यादित भाषामा प्रस्तुत हुनु होला होइन। माइक त 3 मिनट समय दिएर 3.5 मिनट बोल्या भएर काटे हो, अरू भएर होइन।
ए ए ए त्यो अपशब्द बोलेको पनि होइन।
होइन,
भनेपछि सभामुख अग्नि सापकोटाका अगाडि आफ्नै आमाको बेइज्जत गरिरहँदा, भारतीय चेलीले गरिरहँदा उहाँ चाहिँ आरामसँग सुन्नुहुन्छ भने उहाँको चाहिँ नैतिकतामाथि पनि त प्रश्न उठ्छ होला नि।
अब हामीले प्रश्न सरिता गिरीलाई मात्र नगर्ने होइन।
सरिता गिरी त एउटा चाहिँ के भने ऊ त फोहोरी भइहाल्यो। हेर्नुहोस्, त्यो फोहोरीको फोहोरलाई धोएर साफ गरेर मात्रै आइज भन्नुको सट्टा त्यो फोहोरलाई नै अङ्कमाल गर्नु, त्यो फोहोर चाहिँ आफ्नै लुगामा दल्नु, अनि कहाँको बुद्धिमानी हो?
उहाँले केसम्म भन्नुभयो थाहा छ? अहिले त पहिला त सोध्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अहिले त म पनि स्वीकार्दिनँ। ल के गर्नुहुन्छ तपाईँले? के प्रमाण छ त्यो लिम्पियाधुरा नेपालको हो भन्ने पो भन्दै हुनुहुन्छ त आजभोलि त।
अनि म यहीँबाट भन्छु, तपाईँले मलाई सुनाइहाल्नुभयो, म सरिता गिरीलाई प्रश्न गर्छु, उसको नरेन्द्र मोदीले यदि त्यो लिम्पियाधुरा इन्डियाको सोभरेन टेरिटोरी थियो भने 1947मा उसले म्याप निकाल्दाखेरि अथवा चाहिँ त्योभन्दा पछाडि इन्डियाको म्याप, पोलिटिकल म्याप निकाल्दाखेरि कतिपटक उसको चाहिँ राज्यहरूको चाहिँ सङ्ख्या बढ्यो, हरेक पटक उसले पोलिटिकल म्याप चेन्ज गर्दै आएको छ इन्डियाले। अनि किन उसले चाहिँ यो 1947 भन्दा पछाडि एकैचोटि 2019 को नोभेम्बर 2 मा आएर मात्रै पोलिटिकल म्यापमा चाहिँ उसले त्यो जमिन किन राखेको, त्योभन्दा राखेर उसको थियो भने किन राखेको?
त्योभन्दा अगाडि किन राखेन?
यो सरिता गिरीलाई म प्रश्न गर्न चाहन्छु। त्यसलाई मात्रै थाहा छ। त्यो हुँदै नभएको अन्टसन्ट कुरा गरेर त्यसले डाकाले खाने दादागिरी मात्रै होइन, त्यो त लोफर हो त्यो। हेर्नुहोस्, त्यो टोले गुन्डा टाइपकोले चाहिँ त्यो पैसा उठाउन आउँछ नि टोले गुन्डाहरू, त्यस्तै गरी बोलिरहेको छ त्यो। त्यसको हैसियत के हो? त्यसको खुट्टा काट्न नपुगेको। हेर्नुहोस्,
तर यसरी बोलिरहँदाखेरि पनि अरूको मौनता या मान्छे तब उग्र छाडा हुन्छ, जेसुकै गरोस् भनेर छोडेपछि त मान्छेलाई त्यो हौसला बढ्छ नि होइन, त्यसो गर्नको लागि।
एउटा कुरा नि, जब तपाईँलाई र मलाई कसैले हेप्छ नि, हामीले प्रतिकार गऱ्यौँ भने उसले हेप्न छोड्छ, चाहे हामी ऊभन्दा कमजोर हौँ। तपाईँले मलाई हेप्ने कारण के? तपाईँ प्रमाण, तर्क दिनुहोस् अथवा चाहिँ आधार दिनुहोस्।
उसको जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, अहिले त जसपा भनेको छ र डाक्टर बाबुराम भट्टराईदेखि कुनै समय 22वटा मधेसका जिल्लाहरूले छुट्टै स्वतन्त्र भएको घोषणा गर्न सक्छन् भन्ने शरद सिंह भण्डारीसम्म त्यही पार्टीमा छन्। अब हामीले त त्यो पार्टीकै धारणा त्यो रहेछ भनेर बुझ्ने कि नबुझ्ने आम जनताले? भनेको सरिता गिरीको आवाज डाक्टर बाबुराम भट्टराईको पनि आवाज हो भनेर बुझ्ने कि नबुझ्ने हामीले?
जब
अब
100% बुझ्ने, तर अहिले त के अरे बाबुराम भट्टराई चौथो कि पाँचौँ वरीयतामा हुनुहुन्छ अरे,
खैर उहाँको पार्टीभित्रको एउटा जिम्मेवार मान्छे त सरिता गिरी हो नि।
होइन?
आज
अब उपेन्द्र यादव र महन्त ठाकुर, अब उपेन्द्र यादव चाहिँ तुलनात्मक रूपमा मैले राष्ट्रवादी नै पाएको, यद्यपि केही ठाउँहरू छन् ती त प्रत्येक व्यक्तिका होलान्, कसैले भन्लान् अब यो पनि खतम हो भन्लान्, तर मेरो चाहिँ दृष्टिमा म बौद्धिक मान्छे ठान्छु उपेन्द्र यादवलाई।
महन्त ठाकुरको आवाज पनि त्यो हो भनेर बुझ्ने कि नबुझ्ने?
तर यो महन्त ठाकुर भन्ने मान्छे उसले चाहिँ यो एक मधेस एक प्रदेशको कुरा उठ्दाखेरि चाहिँ उसले के भन्यो भने एक मधेस हुँदैन भने एक नेपाल पनि हुँदैन भन्यो। त्यो पाजीलाई अनि इन्डियाबाट, ऊ पनि त इन्डियाबाट आएको हो नि, तपाईँलाई भनिदिइहालौँ, त्यो त कन्फर्म कुरा हो होइन। नेपाली काङ्ग्रेसमा हुँदाखेरि ऊ कति मन्त्री भयो, त्यो नेपाली काङ्ग्रेसै भएको भए राष्ट्रपति हुन्थ्यो, रामवरण यादवलाई त्यो अवसर प्राप्त हुने थिएन। भनेपछि एउटा अपराधीलाई हामी राष्ट्रपति बनाउने सम्भावनामा बोकेर हिँडिरहेका छौँ। अब नेपालमा रहने, नेपाल टुक्राउनुको निमित्त खुलेआम कुरा गर्ने, अनि ती पाजीलाई हामीले सुहाउनु पर्ने, तिनलाई भत्ता दिनुपर्ने,
रगत उम्लिन्छ है,
उम्लिन्छ एकदमै। तर के गर्ने, कहिलेकाहीँ के हुँदो रहेछ भने माननीय गङ्गा चौधरीले भने जस्तै म पनि एउटा जिम्मेवार एउटा चाहिँ संस्थाको एउटा अध्यक्ष हुँ होइन। यद्यपि मैले केही अपशब्द प्रयोग गरेँ, मलाई कुनै पश्चातापै छैन हेर्नुहोस् होइन। तपाईँ नि आफ्नै आमालाई चाहिँ छिमेकीले चाहिँ आँखा लगाएर चाहिँ साडीको फेर तान्न आयो भने तपाईँ त्यो मान्छे बलियो छ अब छोडिदिन्छु भन्नुहुन्छ कि तपाईँ सकेसम्म तपाईँ त्यसलाई हान्नुहुन्छ, तपाईँ इँटा टिप्नुहुन्छ, तपाईँ ढुङ्गा टिप्नुहुन्छ, तपाईँ खुकुरी निकाल्नुहुन्छ भने तपाईँलाई उसले मारोस्।
हानिन्छ।
यो सवालै हुँदैन आमाको सवालमा।
त्यहाँ अरू मर्ने मान्छेको सवालै रहेन नि, अरू तर्क वितर्क अरू विषय त रहँदै रहेन नि त्यतिखेर।
हजुर, ए म कमजोर छु अब तपाईँ जे गर्नुपर्छ गर्नुहोस्, म बाहिर गएँ भन्छ छोरोले, अनि अहिले त्यही भइरहेको छ त, रमिता हेरिरहेछन्
अहिले त्यस्तै भइरहेछ होइन, ठ्याक्कै त्यस्तै हुँदाखेरि रमिता हेरिरहेको छौँ होइन, हामी यहाँ दङ परिरहेछौँ। सरिता गिरीले बोल्दा त टट ठोक्छन् पो त ताली त त्यहाँ सदनमा।
होइन, उसका पक्षका मान्छे छन् नि त। भनेपछि तिनको त भिडियो टेप होला नि, त्यहाँ चाहिँ यो के भन्छ, मलाई ठ्याक्कै त्यो शब्द आएन कि मान्छेले चाहिँ सिसिटिभी त होला नि, त्यो ठोक्ने को को हुन्, तिनको हात काट्नु पऱ्यो त। त्यो दिन आउँदैछ, लकडाउनले गर्दाखेरि बचिरहेछन्
अर्का नेपाली काङ्ग्रेसका महान मान्यज्यूले त केपी ओलीको जुत्तै पालिस गर्छ यदि भूमि फिर्ता ल्याउन सकेसम्म पनि भने फेरि लाइन पो लागेको छ त यस्ता यस्ता कुरा गर्नेहरू त आजकल।
होइन। त्यो त मैले पनि भनिसकेँ त, मैले के भनेको छु भने उहाँलाई सेना हटाउनु भयो भने उहाँको झोला बोक्छु भनेको छु मैले। झोला बोकाउनुहुन्छ बोकाउनुहुन्न थाहा छैन।
अनि तपाईँ त झोला बोक्ने, उहाँले चाहिँ जिन्दगीभर जुत्ता पलिस गरेर बस्ने अरे अमरेश कुमार सिंहले भनेको त्यो चाहिँ अविश्वास, त्यतिसम्म अविश्वास कि केपी ओलीले यो भूमि फिर्ता ल्याउनुहुन्न, यो भारतकै हो भन्ने पक्षमा उहाँ एकदम ढुक्क हुनुहुन्छ।
हेर्नुहोस्, यो कहिलेकाहीँ अलिकति जान्ने मान्छेहरूले नि मनोविज्ञान बुझेर कुरा गर्छन् कि। महाभारतमा मैले सायद तपाईँलाई भने कि मैले अरू कुनै सरी टेलिभिजन च्यानलमा मैले भनेको छु, महाभारतको युद्ध भयो, अब दुर्योधनको पक्षबाट एक थरी लड्ने भए अनि यता पाण्डवको पक्षबाट अरू लड्ने भए। अब कृष्ण चाहिँ पाण्डवको पक्षमा अनि अरू विभिन्न चाहिँ ठुल्ठुला महारथीहरू सबै दुर्योधनको पक्षमा। अनि युधिष्ठिरको मामा चाहिँ शल्य चाहिँ भान्जालाई सघाउनु भनेर चाहिँ पुरा सेना लिएर आए, तर बाटा बाटामा चाहिँ शिविर खडा गरेको थियो कि।
अनि आउँदा आउँदै त्यो दुर्योधनको शिविरको मान्छेले चाहिँ एकदम खातिर गरेर नमस्कार गरेर ढोगेर, हजुर यता अब तपाईँको लागि यहाँ हामीले शिविर बनाएका छौँ भने। अब शल्यले के सम्झ्यो भने युधिष्ठिरकै शिविर हो भनेर भित्र छिरिहाल्यो। अब खाइपी गरिसक्यो, बेलुका पो अब दुर्योधन आउँछ, ल तपाईँले यहाँ आएर बसिदिनु भएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। भयङ्कर पश्चाताप भयो शल्यलाई, भान्जालाई सहयोग गर्न आएको, अब अर्को चाहिँ भान्जाको शत्रु पक्षलाई सहयोग गर्नु पऱ्यो। अनि पछि फेरि अब पाण्डवहरूले उनलाई भेट्न आए। भेट्न आउँदाखेरि अब मामाले पश्चाताप गरे। अनि पाण्डवहरूले के भन्यो भने छोडिदिनुहोस् मामा, जे हुनु भइसक्यो, अब तपाईँले चाहिँ यो युधिष्ठिर सरी दुर्योधनलाई के भनिदिनुहोस् भने तैँले कहाँ सक्छस् पाण्डवहरूसँग, तँ त बिचैमा मारिन्छस् भनेर बेला बेलामा त्यसको तेजोवध के त्यसलाई चाहिँ भित्र मनमा हताश हुने किसिमको कुराहरू गरिदिनुहोस्। ए आज मारिन्छस्, ए यो प्रधान सेनापति त झन् खतमै छ, त्यो टाइपको कुरा गरिदिनुहोस् ताकि त्यो डिमोरलाइज होस्। अब अहिले के भने त्यो अमरेश कुमार सिंहको चाहिँ काम त्यही हो कि।
अब सँगै अहिले एउटा विषय निकै जोडतोडका साथ उठ्न थाल्यो, यी खालकै गतिविधिहरू उनीहरूले गर्न थालिसके पछाडि अब माइतीका माया बढी हुन थाले। तर अब अङ्गीकृत नागरिकहरूलाई चाहिँ राजनैतिक अधिकार दिनु हुँदैन। यदि उनीहरूलाई संसद बन्ने अधिकारै हामीले दिएका थिएनौँ भने त त्यो कुरा आज हामी सुन्न पाउँदैनथ्यौँ नि त, पर्दैन थियो नि त हामीले भन्ने आवाज उठिरहेछ।
हजुर।
यसमा चाहिँ तपाईँको मत के हो? तपाईँ कहाँनिर हुनुहुन्छ यसमा?
यसमा त अङ्गीकृत भएर आएर अङ्गीकृत हुन पाउने कुरा पनि त्यो साधारण कुरा होइन। हेर्नुहोस्, कानुनमा के छ भने नि, यो देशलाई महत्त्वपूर्ण सहयोग पुर्याएको, ऊ नभइकन अब यो देशलाई हुँदैन अथवा ऊ आयो भने यो देशलाई चाहिँ धेरै राम्रो हुन्छ भन्ने प्रकारका मानिसहरूलाई चाहिँ अङ्गीकृत नागरिकता दिइन्छ क्या, वैवाहिकदेखि बाहेक है।
ए तपाईँ अधिकारका लागि होइन, त्यो नागरिकताकै लागि नै सोच्नुपर्छ भन्नेमा पो हुनुहुन्छ?
हजुर, होइन, त्यस्ता व्यक्ति जस्तो कि अब हाम्रो नेपालको छोराले अब इन्डियाकी छोरी ल्यायो भने उसले वैवाहिक रूपमा अङ्गीकृत नागरिकता पाउने भए।
ए
अब त्यसको चाहिँ नेपालमा त अब के भने सिन्दुर लगाइदियो एक हातले, अर्को हातले नागरिकतालाई हाम्रो त बुहारी लगाइदिए टाइपको छ होइन। जबकि हाम्रै मान्छे चेलीहरू चाहिँ इन्डियामा विवाह गरेर गयो भने 7 वर्ष 12 वर्षसम्म कुर्नुपर्छ, तैपनि पोलिटिकल राइट त सपनाको कुरा हो होइन। तपाईँले अहिलेसम्म नेपालको चेली चाहिँ इन्डियामा गएर बिहा गरेर अनि त्यहाँको चाहिँ वार्डमा चाहिँ वार्ड कमिटीमा भइहाल्यो भनेर कतै सुन्नुभएको छ कहिले होइन? तर उनीहरू त अहिले तपाईँ तराईकोतिर जानुहोस्, कति चाहिँ ना के अरे मेयर छन् के, कति वडाध्यक्ष छन्, त्यो फेरिस्त त निकाल्नै बाँकी छ
यहाँ त मन्त्रीसम्म भइरहेछन् नि, होइन, भइरहेछन्।
होइन। र तपाईँले मन्त्रीको त
अब त उहाँहरू भन्नुहुन्छ राष्ट्रपति पनि बन्नु पर्यो, प्रधानमन्त्री पनि बन्नु पर्यो, प्रधान न्यायाधीश पनि बन्नु पर्यो, प्रधान सेनापति बनाउनु पर्यो, त्यसरी चाहिँ संविधान संशोधन गरिदिनु पर्यो, सरिता गिरीजीलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्ने माग छ क्या उहाँहरूको चाहिँ।
बनाउनु पऱ्यो, गरिदिनु पऱ्यो होइन। अब एउटा कुरा राज्यले सोध्नु पऱ्यो, नेपाली राष्ट्रवादीहरूले सोध्नु पऱ्यो। त्यो कुरा के भने जनसङ्ख्याको आधारमा सांसद बनाउने कुरा होइन। अब नेपालमा 77 जिल्ला छन्, अब नेपाललाई 77 जना मात्रै सांसद भए पुग्छ। हेर्नुहोस्, एक जिल्ला एक सांसद सिद्धियो।
जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण
ए झापा जिल्लाको क्षेत्रफल र सङ्खुवासभाको क्षेत्रफल बराबर छ। झापा जिल्ला त 5वटा भन्दा बढी चाहिँ पर्छ होला के अरे सङ्खुवासभामा, सोलुखुम्बुमा। अनि त्यहाँ जनसङ्ख्या छैन भनेर हुन्छ? एउटा गाउँमा 5000 छन् भने त्यो अर्को गाउँमा कति छन्? अनि तिनको चाहिँ हित हेर्नु पर्दैन? अनि इन्डियाबाट जनसङ्ख्या थुपार्ने, अनि तिनको लागि चाहिँ हामी सांसद सङ्ख्या बढाउने, अनि सरिता गिरी जस्ता फटाईहरू चाहिँ हामीले चाहिँ जम्मा गरेर संसदमा रोही कराई गर्नुपर्ने। म भन्दैछु हेर्नुहोस्, तपाईँको कुरामा म सिद्ध्याउन चाहन्छु।
एक खालको हजुर
अब मैले भने नि, महत्त्वपूर्ण योगदान दिएको साइन्टिस्ट, कवि भएर बस्यो यहाँ, राम्रो चाहिँ लेक्चरर के अरे प्रोफेसर भयो, ऊ बस्नु नेपालको लागि शानको विषय भयो। त्यस्ता व्यक्तिले चाहिँ अङ्गीकृत नागरिकता पाउँछन्। हेर्नुहोस्, ए यहाँ त 5-10 वर्ष राजनीतिक अधिकार होइन होइन, त्यहाँ सम्मानित नागरिकता दिएको उसलाई होइन।
राजनीतिक अधिकार होइन, खालि नागरिकता
तर वैवाहिक अङ्गीकृत चाहिँ छुट्टै कुरा हो फेरि। अब नेपालको अब छोरोले इन्डियाकी छोरी बिहा गर्यो भने अब त्यो कानुनअनुसार उसले पायो, त्यो छुट्टै कुरा हो। उसले त नागरिक के अरे यो चाहिँ पोलिटिकल राइट त पाउनै हुँदैन। मैले त भनेको छु उसको छोरोको पनि छोरो अथवा अङ्गीकृत नागरिकता पाएको स्वास्नी मान्छेको नातिले चाहिँ बल्ल त्यो नागरिक के अरे यो पोलिटिकल राइटमा पाउने हो, त्यो पनि स्थानीय तहमा। जसको मानसिकता यो देश कब्जा गर्नेछ, जसको मानसिकता यो देशलाई विभक्त पार्नेछ, जसको मानसिकता पृथकतावादी सोचले भरिपूर्ण छ, जसले बन्देज राखेको छ कसरी नेपाललाई टुक्राउन सकिन्छ भनेर, जो नेपालको सीता खाएर भारतको गीत गाउँछ, त्यस्ता व्यक्तिलाई हामीले पोलिटिकल राइट दिएर आफ्नो खुट्टामा आफै बञ्चर हान्ने, यो काम त संसदले गरिसकेको छ। हाम्रो संसदले अब सच्याउनु पऱ्यो, त्यहाँबाट ब्याक हुनु पऱ्यो, पुनर्विचार गर्नु पऱ्यो।
त्यहाँबाट ब्याक हुन पऱ्यो होइन, पुनर्विचार गर्न पऱ्यो। जुन परिणामहरू जे जस्ता देखिँदैछ त्यसले पुनर्विचार गर्नु पऱ्यो।
तर एउटा कुरा चाहिँ अब नभई हुँदैन, त्यो कुरा के भने भौगोलिक आधारमा, भूगोलको आधारमा अथवा चाहिँ जिल्ला 77 छन् भने सांसद 77, त्योभन्दा बढी हुनु हुँदैन।
अब अहिले खास गरी नागरिक स्तरमा चलिरहेको बहस चाहिँ यो सरिता गिरी लगायतलाई जसले यस्ता खालको अभिव्यक्ति गरिरहेका छन्, एउटा कानुन त गर्न पर्ने बाटो छँदैछ होला, तुरन्त बर्खास्तीदेखि नेपाली नागरिकले त यसलाई डाँडा नै कटाइदिनुपर्छ, देशै निकाला गर्नुपर्छ भन्न थाल्यो नि।
होइन होइन, सरिता गिरी त जनकारवाहीमा पर्ने मान्छे हो होइन, यो त के भने लकडाउनको कारणले गर्दाखेरि मात्रै ऊ बचिरहेकी हो होइन, नत्र भने उसको हालत अहिले के हुन्थ्यो त्यो उसले पनि अनुमान गर्न सक्ने कुरा होइन होइन। अनि अब त्यस्तै गर्दै जाने हो भनेदेखि त अब यहाँ त पैसाको बलमा भोलि त अब जे पनि हुने भयो त संसदमा। उसको पछाडि इन्डियन एम्बेसी छ, उसको पछाडि नरेन्द्र मोदी छ, उसको पछाडि चाहिँ राजनाथ सिंह छ, उसको पछाडि अमित शाह छ, उसको पछाडि अजित डोभाल छ भनेर अनि हामी चाहिँ डराएर बस्नुपर्ने, त्यो आडमा उसले चाहिँ मन परी गर्ने
त्यही आडमा उनले सबै बोलिरहेको छन् अनि हामी पनि उसको अनुहारमा नरेन्द्र मोदी देखेर डराइरहेको छौँ होइन। सरकारको अथोरिटीले कारवाही गर्दैन भने जनकारवाही हुन्छ,
जनकारवाही हुन्छ।
त्यो ग्रेटर नेपालकै नेतृत्वमा हुन्छ कि ए तपाईँ
म नेतृत्व गर्छु, सरिता गिरीको विरुद्ध चाहिँ म नेतृत्व गर्छु लकडाउन खोलेपछि।
त्यो स्वरूप प्रारूप के हुन्छ, कस्तो हुन्छ,
त्यो त नभनौँ अहिले, रणनीतिक कुरा किन गर्नु, उसले नेपालमा बस्न पाउँदैन।
नेपालबाट चाहिँ लखेट्ने नै हो। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि अब यो एउटा चाहिँ के भन्ने, अब सङ्गीन मोडमा पुगिसकेको चाहिँ जुन हाम्रो राजनीतिक स्थिर अवस्था छ त्यसलाई जुन किसिमले चाहिँ बिगार्ने, पोइजनस बनाउने कुरा चाहिँ भारतीय आप्रवासीका तर्फबाट भइरहेको छ संसदमै, र खुलेआम हामीमाथि चाहिँ अब नरेन्द्र मोदीको आडमा चाहिँ तिमीहरू के हौ र को हौ र भने जस्तो कुरा भइरहेछ। अब त्यसले हामीलाई चाहिँ हाम्रो स्वाभिमान जगाउने एउटा अवसर पनि दिएको छ। अब त्यसका निमित्त मलाई केही बोल्ने अवसर फेरि दिनुभयो, त्यसका निमित्त तपाईँहरूप्रति म आभारी छु।
हस्, धेरै धेरै धन्यवाद छ।
नमस्कार।